दोस्रो बुँदा, उसले त गर्छ, त्यसैले म पनि गर्न सक्छु। येशूका पछि हिँड्नेहरूलाई शैतानले विरोधमा बदला लिने दोस्रो आक्रमण चाहिँ बुद्धिसङ्गत व्याख्याद्वारा स्वार्थी बन्ने परीक्षा ल्याउनु हो। सबैले यसै गर्दैछन्, त्यसैले यो कुरा ठिकै हुनुपर्छ। हामी तर्क गर्छौँ, म पनि यसै गर्नेछु। यसलाई कसैले कुनै कुरा नसिकिकन अर्काको लहै लहैमा लागेर काम गर्ने चेतनाहीन प्रवृत्तिको मानसिकता पनि भनेका छन्। मैले भर्खरै रेडियोमा एउटा कथा सुने। एकजना मानिस आफ्नो कार चलाउँदै एउटा ठुलो पुलमा आइपुग्यो। उसले अर्को मानिसलाई अझ छेउमा उभिएर तल नदीलाई हेरिरहेको देख्यो। त्यो मानिसले सायद आत्महत्या गर्ने प्रयत्न गर्दै होला भन्ने विचार त्यो कार चालकको मनमा आयो। उसले आफ्नो कार रोक्यो र त्यो मानिसको जीवन बचाउनलाई उसलाई सल्लाह दिने आशा गर्दै ऊ त्यतै गयो। अन्तमा दुवैजना पुलबाट बाहिर हाम फाल्ने र तिनीहरूको मृत्यु भयो। यो एउटा मानव स्वभावसित ज्यादै मिल्दो उदाहरण हो भन्ने म ठान्दछु। हेर्नुहोस्, हाम्रो शरीरले परमेश्वरको राज्यको निम्ति के गर्न सक्छ त्यसलाई हेर्दैन। त्यसको साटो उसले सधैँ नै आफ्नो लागि के प्राप्त गर्न सकिन्छ भनेर खोजी गर्छ। त्यसको परिणामस्वरूप हामी सजिलैसित स्वार्थी बन्न प्रभावित हुन्छौँ। त्यसको लागि हामीले गर्नुपर्ने कुरा चाहिँ बुद्धिसङ्गत भनेर अलिकति कारण दिने हो। यूहन्ना 21मा एउटा चाखलाग्दो घटना छ, जुन कुरा येशू पुनर्जीवित भएपछि हुन आउँछ, जब पत्रुसले फेरि पनि माछा मार्न जाने निर्णय गरे। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। र तिनीहरूले चेला उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। यी अरू चेलाहरूले के भने, ठिकै छ पत्रुस, तिमी जाँदैछौ भने हामी पनि जान्छौँ। तिनीहरू सजिलैसित पत्रुसको निर्णयद्वारा प्रभावित पारिएका थिए। हामी पनि त्यति धेरै फरक छैनौँ। हाम्रा कामहरू, हाम्रा निर्णयहरू र हाम्रा विचारहरूलाई बुद्धिसङ्गत छन् भनी कारण दिनु साह्रै सजिलो छ। यो कुरा जोसुकैलाई पनि हुन सक्छ। जब तपाईँको हृदय निराश हुन्छ, तब तपाईँको मनमा शङ्काहरू उब्जन्छन्। जब तपाईँ थकित हुनुहुन्छ र युद्धबाट पछि हट्न चाहनुहुन्छ, यो कुरा याद गर्नुहोस्, अरू कसैलाई के हुन्छ त्यससित मतलब छैन। तपाईँको एक मात्र चिन्ता चाहिँ प्रभुलाई पछ्याउनु हो। चेलाहरूलाई प्रभु येशूको प्रतिको तिनीहरूको समर्पणबाट टाढा लैजान र फेरि पनि माछा मार्ने जाल र डुङ्गाको पछि दौडने बनाउन पत्रुसलाई शैतानद्वारा प्रयोग गरियो। हामीहरू कोही पनि अर्को भाइ अथवा बहिनीलाई ठेस लाग्ने कारण हुनलाई शत्रुको हातमा एउटा हतियार हुने छैनौँ भनेर म प्रार्थना गर्दछु। विलियम केरीले भारतमा जानलाई प्रभुको बोलावट पाएर आफ्नो मण्डलीका एल्डरहरूसित आफ्नो हृदयमा भएको ठूलो बोझको बारेमा बाँडचुँड गरे। तिनीहरूको जवाब यस्तो थियो, तिमी यहीँ बस जवान मानिस, यदि परमेश्वरले ती मूर्तिपूजकहरूलाई बचाउन चाहनुहुन्छ भने उहाँले अरू नै कसैलाई पठाउन हुनेछ। केरीसित कोही पनि मित्रहरू थिएनन्। उनी एक्लैले प्रभुको बोलावटप्रति आज्ञा पालनको निम्ति निर्णय गर्नु परेको थियो। दानियल र तिनका मित्रहरूको बारेमा नि, तिनीहरू कैदी अवस्थामा एउटा विदेशी भूमिमा एक्लै खडा रहे। तिनीहरूले परमेश्वरको व्यवस्थालाई पछ्याउन रोजेर एक्लोपन, सतावट र आफ्नै जीवन गुमाउनु पर्ने अवस्था भोगे। हनोकको बारेमा नि उत्पत्ति 5 नामहरूको एउटा लामो सूचीको उल्लेख गर्छ र सूचीको बीचमा हामी पढ्छौँ, हनोक परमेश्वरको साथसाथ हिँड्थे। तिनी बिल्कुल एक्लो भए जस्तो लाग्छ। यर्मियाले 40 वर्षसम्म विलाप गर्दै, तिरस्कार भोग्दै, भ्रमहरू र सतावट सहँदै अगमबानी गरे र तिनी आफू मात्र एक्लै खडा रहनु पर्यो। येशूले पनि त्यस्तै कुराको सामना गर्नु पर्यो र आफ्ना चेलाहरूलाई येशूले भन्नुभयो, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाका पाठाहरू झैँ पठाउँछु। जसै हामी परमेश्वरको राज्यको निर्माण गर्न खोज्छौँ, हामीले प्रत्येक व्यक्तिबाट स्वीकृति पाउन खोज्नु हुँदैन। कहिलेकाहीँ तपाईँले आफ्नो अनुहार चिसो हावातिर फर्काउनै पर्छ र एक्लै हिँड्नुपर्छ। प्रभुले तपाईँको परिवार, तपाईँ भएका धेरै आवाजहरूलाई प्रयोग गरेर तपाईलाई आक्रमण गर्नेछ ताकि तपाईले आफ्नो बोलावटलाई प्रश्न गर्न थाल्नुहुनेछ। तपाईले जे सुन्नुहुन्छ त्यसलाई बुद्धिसङ्गत भएको कारण दिनुहुन्छ र भन्नुहुन्छ, ठिक छ, म मात्र के गर्न सक्छु र मेरो बुवा मेरो विरोधमा हुनुहुन्छ, मेरो आमा मेरो विरोधमा हुनुहुन्छ, मेरा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण समुदाय, हरेक व्यक्ति मेरो विरोधमा छ। त्यसैले मलाई लाग्छ प्रभुले मलाई बोलाउनु भएकै होइन, म नजानु नै राम्रो हुन्छ। जब मोशाले कनानको भेद लिनलाई गुप्तचरहरू पठाए, समूहका धेरै जसो मानिसहरू त्यो भूमिमा जाने कुराको विरोधमा थिए। यहोशू र कालेबले मात्र भने हामी गएर जित्न सक्छौँ, तर कसैले पनि तिनीहरूको बोली सुनेनन्, किनभने तिनीहरू सङ्ख्यामा थोरै थिए। तिनीहरूलाई मार्नलाई मानिसहरूले ढुङ्गा पनि उठाए। हाम्रो बोलावटबाट तर्काउनलाई शत्रुले धेरैवटा आवाजहरूलाई प्रयोग गर्छ, तर याद गर्नुहोस्, येशूले हामीलाई भन्नुभयो, उहाँसितको हाम्रो जिउने एउटा साँघुरो बाटोमा लैजान्छ। होसियार हुनुहोस् र जागा रहनुहोस् ताकि धेरै सङ्ख्याद्वारा तपाईँ छलमा पर्नुहुने छैन। येशूले नै भन्नुभयो, त्यसलाई हामीले कहिले भुल्ने हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना बुवा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोराछोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। मत्ती 10:37। यस कुरालाई पनि नबिर्सिनुहोस् कि येशूका आफ्नै भाइहरू पनि उहाँलाई मानसिक समस्या भएको छ भन्दै उहाँलाई लैजानलाई आए। मर्कुस 3:21, यूहन्नाको 7:5। ख्रीष्टलाई पछ्याउँदा हाम्रा घनिष्ठ नातेदारहरू, आमा बाबु नै पनि हाम्रो विरोधमा हुन सक्छ। येशूले भन्नुहुन्छ, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तलवार चलाउनलाई म आएको हुँ, किनकि म मानिसहरूलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवारभित्रकाहरू हुनेछन्। मत्ती 10:34-36 पदसम्म। र परमेश्वरको प्रकाश भएको वचनप्रति हाम्रो निष्ठा जनाउन, उहाँको आज्ञा पालन गर्न र उहाँलाई पछ्याउन हामीलाई बोलावट भएको छ। यो कुरा आज पनि मुस्लिम र हिन्दू समुदायहरूमा सत्य ठहर हुन्छ। धेरैजना जवान मानिसहरू जो प्रभुमा आउँछन्, तिनीहरूले मन्दिरको मूर्ति अघि शिर झुकाउन वा मन्दिरमा आराधना गर्न इन्कार गर्छन् र यसैको लागि तिनीहरू मारिन्छन्। गहिरो रूपले जरा गाडेको पारिवारिक पद्धतिको विरोधमा खडा हुन तिनीहरू तयार हुन्छन्। यदि तपाईँ आफ्नो जीवनलाई त्यागेर पूर्ण रूपले ख्रीष्टमा समर्पित हुनुहुन्छ भने तपाईँले शङ्काको अन्ध्यारोबाट माथि उठेर उहाँको बोलावटको बारेमा जान्नु नै पर्छ। तपाईलाई छल गर्नलाई शत्रुले धेरै सङ्ख्यामा हतियार नबनाओस्। त्यसको अर्थ यो हो कि हाम्रो प्रार्थना सङ्गति वा मण्डलीमा भएका मानिसहरूको बुद्धिलाई हामीले सुन्नु हुँदैन। बाइबलले हामीलाई भन्दछ कि पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। हितोपदेश 11:14। यी सबै कुराको सन्तुलन हुनपर्छ, तर यो पनि एउटा क्षेत्र हो जहाँ हामीले शत्रुको रणकौशलबाट अति धेरै होसियार हुनपर्छ।